साथीहरू नमस्कार। आज म तपाईहरुलाई बिल कसरी बनाउने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। माइक्रोसफ्ट अफिसबाट चाहिँ बिल कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया मेरो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला र साथमा रहेको सब्स्क्राइब बटन र बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनु होला। तपाईहरुलाई चाहिँ बिल बनाउनका लागि चाहिँ सुरुमा इन्सर्टमा गएर चाहिँ टेबल लिनुपर्ने हुन्छ। तपाईहरुले टेबल लिनुपर्ने हुन्छ। तपाईहरुलाई कतिवटा चाहिएको त्यही अनुसारले लिन सक्नुहुनेछ। मैले चाहिँ यसरी टेबल लिएको छु, हेर्नुहोला। मैले टेबल लिइसकेको छु। त्यस पछाडि चाहिँ तपाईहरुलाई कत्रो साइजको चाहिने हो त्यो अनुसारले चाहिँ निर्धारण गर्न सक्नुहुनेछ। मैले चाहिँ यत्रो बनाएँ, सानो साइजको बनाएर तपाईहरुलाई देखाउनका लागि मात्र बनाउन गइरहेको छु। सुरुमा चाहिँ तपाईहरुले चाहिँ क्रमशः राख्नुहोला, क्रमशः सङ्ख्या राख्नुहोला, क्रमशः यहाँ चाहिँ विवरण राख्नुहोला। यहाँ चाहिँ विवरण अनि यहाँ चाहिँ मूल्य राख्नुहोला, मूल्य, अनि यहाँ राख्नुहोला कैफियत राख्नुहोला। कैफियत राख्नुहोला। त्यस पछाडि चाहिँ तपाईहरुले यहाँ चाहिँ आफ्नो नम्बर 1 2 भन्दै राख्न सक्नुहुन्छ। 1 ब्याक। यहाँ चाहिँ तपाईहरुले चाहिँ 1 अनि 2 2 3 4 5 6 7 यसरी राख्नु। यहाँ चाहिँ तपाईहरुले खर्चको आइटम राख्न सक्नुहुन्छ, यहाँ मूल्य राख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईहरुले चाहिँ यसलाई चाहिँ अब तपाईहरुले अझ राम्रो बनाउन चाहनुहुन्छ भने यसलाई चाहिँ कलर हाल्न सक्नुहुनेछ। यसरी कलर हाल्न सक्नुहुनेछ, कुन कलर बनाउने भन्ने कुरा चाहिँ यसरी हाल्न सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईहरुले चाहिँ यसलाई मात्रै, तलकोलाई मात्रै कलर गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईहरुले यसमा पनि कलर हाल्न सक्नुहुनेछ यसरी। अनि त्यस पछाडि तपाईहरुले यसमा पनि कलर हाल्न सक्नुहुनेछ। मैले तपाईहरुलाई सबैमा कलर हालेर देखाउन गइरहेको छु। यो विवरण भयो। मूल्यमा पनि हाल्न सक्नुहुनेछ, मूल्यमा पनि तपाईहरुले हाल्न सक्नुहुनेछ। यसरी मूल्यमा पनि तपाईहरुले कलर हाल्न सक्नुहुनेछ, कस्तो खालको चाहिएको त्यही अनुसारले। यसमा यस्तो राखेँ। अब कैफियतमा पनि त्यही अनुसारले हाल्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ अब यसलाई चाहिँ अब छुट्टै बनाउन चाहनुहुन्छ भने तपाईहरुले माथिकोलाई चाहिँ छुट्टै बनाउन सक्नुहुनेछ। यहाँबाट पहेँलो बनाइदिन्छ हामीले, यसलाई पहेँलो बनाइदिएँ। हेर्नु होला, एउटा सामान्य बिलको नमुना चाहिँ मैले निर्धारण गरिसकेको छु। यसबाट चाहिँ तपाईहरुले यसलाई चाहिँ तपाईहरुले यो गर्न सक्नुहुनेछ। यो भयो। यसरी चाहिँ यसलाई चाहिँ माथिको उसलाई चाहिँ यसरी नराख्न पनि सक्नुहुनेछ। यो टपिक्स भइहाल्यो। यसलाई चाहिँ राख्दै राम्रो देखिरहेछ, राख्दाखेरि झन् राम्रो देखिन्छ। All borders.
एउटा सामान्य बिलको चाहिँ नमुना मैले तयार गरिसकेको छु, तपाईहरुले देखिराख्नु भएको छ। त्यस पछाडि चाहिँ यसलाई प्रिन्ट गरेर झिक्नका लागि चाहिँ तपाईहरुले चाहिँ यहाँ फाइल्समा जानुहोला। फाइल्समा गइसके पछाडि चाहिँ प्रिन्ट भन्ने अप्सन आउँछ। त्यस पछाडि चाहिँ यहाँ छुनुहोला। प्रिन्ट भइसकेपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ बिलको एउटा नमुना चाहिँ तयार भइसकेको छ। बिलको एउटा नमुना भइसकेको छ, तपाईहरुलाई म देखाइरहेको छु। यसरी चाहिँ तपाईहरुले बिल बनाउन सक्नुहुनेछ। यो एउटा बिलको नमुना हो। तपाईहरुले चाहिँ तपाईहरुसँग घरमा ल्यापटप छ भनेदेखि चाहिँ तपाईहरुले यसरी बनाउन सक्नुहुनेछ। यसमा चाहिँ के के राख्नुपर्ने हो तपाईहरुले आफैले राख्न सक्नुहुनेछ। अब यसमा चाहिँ मैले अझ तपाईहरुलाई चाहिँ अझ विस्तृत तरिकाले चाहिँ अर्को टपिक्समा सिकाउने छु। तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हस्त धन्यवाद।